Hey, what's up guys, it's your Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ क्लास 11 को बोर्ड एक्जामिनेसन सम्बन्धी हल्का एउटा न्युज अथवा एउटा इन्फर्मेसन लिएर आएको छु। र धेरै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो, मलाई सोध्नु भएको थियो 11 को एक्जामिनेसन हुन्छ कि हुन्न, जुन चाहिँ बोर्ड एक्जामिनेसन छ त्यो हुन्छ कि हुँदैन, भयो भने कहिले हुन्छ हैन, त्यसको बारेमा भिडियो बनाइदिनुस् भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कमेन्ट सेक्सनमा। सो त्यही कुरालाई लिएर मैले चाहिँ आजको यो भिडियो बनाएको छु। सो पहिलो कुरो के छ भन्दाखेरि तपाईहरुले सोध्नुभएको क्वेसन छ 11 को एक्जामिनेसन हुन्छ कि हुन्न। सो गाइज, यो सम्बन्धी अलरेडी न्युज आइसकेको छ, तपाईहरुको 11 को बोर्ड एक्जाम चाहिँ हुन्छ। यो कुरामा तपाईहरु चाहिँ स्योर भएर बसे हुन्छ र तपाईहरुले चाहिँ प्रिपरेसन स्टार्ट गर्दा पनि हुन्छ। तपाईहरुको 11 को बोर्ड एक्जाम चाहिँ हुन्छ, तर कसरी हुन्छ र कहाँ हुन्छ यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। सो तपाईहरुलाई थाहा छ होला 11 को बोर्ड एक्जाममा तपाईहरुको सेन्टर, पहिलाको कुरा गर्दैछु म, पहिला चाहिँ हैन लाइक सेन्टर छुट्टा छुट्टै ठाउँमा पर्थ्यो र तपाईहरु त्यहाँ गएर एक्जाम दिनुहुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो हुँदैन, तपाईहरुले चाहिँ आफ्नै कलेजबाट एक्जाम दिनुपर्ने हुन्छ। र अहिलेको वर्ष मात्र होइन, कोरोनाको कारणले अहिलेको वर्ष मात्र यस्तो गरिएको होइन र हुन्छ नि नेक्स्ट इयर अबदेखि सधैँ सधैँ तपाईहरुले चाहिँ 11 को एक्जाम चाहिँ आफ्नै कलेजमा दिनुपर्ने हुन्छ। र दिइसकेपछि त्यहाँ चाहिँ एउटा चेन्ज ल्याइएको छ, एउटा रुल ल्याइएको छ। तपाईहरुको जुन चाहिँ थ्योरी एक्जाम हुन्छ, थ्योरी एक्जाममा तपाईहरुले चाहिँ कमसेकम डी प्लस ल्याउनु पर्ने हुन्छ र जुन चाहिँ प्र्याक्टिकल एक्जाम छ, प्र्याक्टिकल एक्जाममा तपाईहरुले चाहिँ सी ल्याउनै पर्ने हुन्छ। त्यो ल्याउनु भएन भने तपाईहरुले चाहिँ 12 को बोर्ड एक्जाममा चाहिँ पार्टिसिपेट गर्न पाउनुहुन्न। सो तपाईहरुले चाहिँ यो कुरा ध्यानमा राख्नुहोला, तपाईहरुको बोर्ड एक्जाम हुन्छ 11 को र एक्जाम भइसकेपछि तपाईहरुले चाहिँ थ्योरी, जुन चाहिँ थ्योरी एक्जाम हुन्छ, थ्योरीमा तपाईहरुले चाहिँ डी प्लस ल्याउनै पर्यो र प्र्याक्टिकलमा तपाईहरुले चाहिँ सी ल्याउनु पर्यो। सी र डी प्लस ल्यायो भने मात्र तपाईहरुले चाहिँ 12 को बोर्ड एक्जाममा पार्टिसिपेट गर्न पाउनुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईहरुले चाहिँ आफ्नै कलेजमा तपाईहरुले चाहिँ बोर्ड एक्जाम दिनुहुन्छ। एक्जाम दिइसकेपछि तपाईको कलेजले चाहिँ तपाईको जुन चाहिँ एक्जाम पेपर छ त्यो पेपरलाई चेक गर्छ र रिजल्ट निकाल्छ र त्यो रिजल्टलाई सेक्रेट तरिकाले तपाईको कलेजले चाहिँ एनइबीमा पठाउँछ र एनइबीमा पठाइसकेपछि एनइबीले त्यसपछि मात्र तपाईहरुको रिजल्ट चाहिँ अफिसियल्ली पब्लिस गर्छ। या गाइज, सो यही थियो आजको न्युज इन्फर्मेसन 11 क्लासको बोर्ड एक्जाम सम्बन्धी। र एक्जाम कहिले हुन्छ त्यो चाहिँ फिक्स भएको छैन, तर हुन्छ यो कुरामा चाहिँ स्योर भएर बस्नुहोस् र तपाईहरुले चाहिँ आफ्नो बोर्ड एक्जाम चाहिँ आफ्नै कलेजबाट दिनुपर्ने हुन्छ, यो कुरामा पनि ढुक्क भएर बस्नुहोस् है त। So guys, best of luck for exam, prepare गर्दा हुन्छ अब। र तपाईहरुले चाहिँ मेरो च्यानलमा पनि धेरै मैले हालिसकेको छु 11 क्लासको सब्जेक्टहरू सम्बन्धी हैन, धेरै भिडियोहरू हालिसकेको छु। तपाईहरुले चाहिँ त्यो भिडियो हेर्दा हुन्छ, तपाईहरुलाई सहयोग हुन्छ, केही हेल्प हुन्छ। र तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हैन, यति मेहनत गरेको छु तपाईहरुको लागि। So thanks for watching, like गर्नुहोला मन पर्यो भने, यति मन परेन भने नगर्दा पनि हुन्छ। So yeah guys, bye bye.